nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले अन्ततः माओवादी लडाकु र कन्टेनर नेपाली सेना मातहत आएको शीर्षकको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी लडाकु सेनाको जिम्मा शीर्षकको समाचारमा नागरिक लेख्छ, हिंसात्मक द्वन्द्व छाडेर शान्ति प्रक्रियामा आएको झण्डै 5 वर्षपछि एकीकृत माओवादी विधिवत रूपमा हतियार र लडाकु रहित पार्टीमा रूपान्तरण भएको छ। सेना समायोजन विशेष समितिको मंगलबारको बैठकले लडाकु शिविर, हतियार र शिविरको सुरक्षा जिम्मा नेपाली सेनालाई दिएपछि विवादका कारण लामो समय थातिरहेको समायोजन प्रक्रिया टुङ्गिने चरणमा पुगेको छ। यो निर्णयसँगै माओवादी पार्टीप्रति अन्य दलहरूले हतियारधारी पार्टी भन्दै लगाउने गरेको आरोप पनि मेटिने भएको छ। विशेष समितिले माओवादी लडाकु हतियार र कन्टेनरहरू शिविर र शिविरमा रहेका भौतिक सामग्रीहरू मंगलबारदेखि नै नेपाली सेना मातहत ल्याउने निर्णय गरेको हो। राति नै शिविरमा सेना अर्को समाचारमा सोही पत्रिका लेख्छ, झण्डै 10,000 लडाकु शिविर र हतियार रहेको कन्टेनरको सुरक्षा करिब 1,500 नेपाली सेना तथा सशस्त्र प्रहरीका जवानले गर्ने भएका छन्। विशेष समितिले मंगलबार निर्णय गरे लगत्तै झण्डै 1,500 सेना तथा सशस्त्र प्रहरीका जवान लडाकु शिविर र हतियार रहेका कन्टेनरको सुरक्षामा खटाइएका हुन्। चौथो डिभिजनमा आगजनी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली सेनाले शिविरको सुरक्षाको जिम्मा लिने निर्णय भए लगत्तै मंगलबार राति नवलपरासीको चौथो डिभिजन अन्तर्गत हात्तीखोर शिविरमा असन्तुष्ट लडाकुले आगजनी गरेका छन्। उनीहरूले शिविरका 2वटा स्कर्पियो गाडी, 3वटा मोटरसाइकल र 2वटा कार्यालय घरमा आगो लगाई खरानी पारे। असन्तुष्ट लडाकुले शिविरभित्रको हिसाब किताब पारदर्शी गर्नुपर्ने माग गर्दै घेरेपछि चौथो डिभिजन कमान्डर तेजबहादुर ओली र हात्तीखोर शिविरका कमान्डर नरेन्द्र पाण्डे शिविर छोडेर भागेका थिए। असन्तुष्ट लडाकुले ढुङ्गा मुढा र आगजनी गरेपछि कावासोतीबाट प्रहरी घटनास्थल पुगेको थियो। आत्मसमर्पणको पराकाष्ठा वैद्य समूहद्वारा आन्दोलनको कार्यक्रम सार्वजनिक शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, माओवादी लडाकुहरूको रेखदेख समायोजन तथा पुनर्स्थापना सम्बन्धी विशेष समितिले मंगलबार गरेको लडाकु शिविर र हतियार नेपाली सेनाको जिम्मा लगाउने निर्णयप्रति एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य पक्षले विरोध जनाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालसहित ठूला दलका शीर्ष नेताको उपस्थितिमा विशेष समितिले गरेको उक्त निर्णयलाई वैद्य समूहले आत्मसमर्पणवादको पराकाष्ठ र क्रान्तिप्रतिको गम्भीर विश्वासघातको संज्ञा दिएको छ। विशेष समितिको निर्णय लगत्तै मंगलबार बसेको वैद्य पक्षका नेताहरूको बैठकले अध्यक्ष दाहाल र एकीकृत माओवादीकै उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वासघात र आत्मसमर्पण गर्न नेतृत्वदायी भूमिका निर्वाह गरेको निष्कर्ष निकालेको हो। बैठकले दुवैको पुतला जलाउने निर्णय समेत गरेको छ। विरोध स्वरूप बुधबार बिहान 10 देखि 11 बजेसम्म काठमाडौँ लगायत देशैभर चक्काजाम गर्ने र साँझ मसाल जुलुस निकाल्ने कार्यक्रम समेत उक्त समूहले सार्वजनिक गरेको छ। माओवादी अब पूर्ण नागरिक पार्टी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादी सेनाका शिविरहरू मंगलबारबाट नेपाली सेनाको मातहतमा पुगेका छन्। सेना समायोजन विशेष समितिको बैठकले शिविरका सेना बाहिर कन्टेनरका हतियार सेनाको जिम्मा लगाउने निर्णय गरेको छ। यो निर्णय कार्यान्वयन गर्न मंगलबार मध्यरातसम्म नेपाली सेना सबैजसो शिविरमा पुगेको छ। माओवादीको असन्तुष्ट समूहले शिविरभित्र तनाव सिर्जना गर्दा समायोजन प्रक्रिया जटिल भइरहेका बेला मंगलबारदेखि माओवादी सेनाका शिविर नेपाली सेनालाई जिम्मा लगाइएको हो। मंगलबार तीन दलका शीर्ष नेताको उपस्थितिमा बसेको विशेष समितिको बैठकले शिविरका हतियारका कन्टेनर पनि नेपाली सेनाको जिम्मा लगाउने निर्णय गरेको हो। द्वन्द्वकालमा दोस्रो वार्ता भङ्ग भएपछि माओवादीले 8 मङ्सिर 2058मा दाङ स्थित नेपाली सेनाको ब्यारेकमा आक्रमण गरेको थियो। त्यो नै नेपाली सेना र माओवादी सेना बीचको पहिलो आम्ने सामने थियो। आक्रमणको 10 वर्ष बितेपछि नेपाली सेनाले माओवादीका सेनालाई शिविर सुरक्षाको जिम्मा दिएको छ। लडाकुका 15 शिविर नेपाली सेनाको जिम्मामा 60 करोड हिनामिना भएको असन्तुष्ट लडाकुको दावी शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, माओवादीका असन्तुष्ट लडाकुहरूले सबै शिविरमा करिब 60 करोड बढी भ्रष्टाचार भएको आरोप लगाउँदै सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्नुपर्ने मागसहित शिविरमा धरना र आन्दोलन थालेका छन्। संघर्ष समिति गठन गरी लडाकुको चाहना अनुरूप नै समायोजन गरिनुपर्ने, सबै शिविरमा वाइसिएलका लागि भन्दै उठाइएको रकमको हिसाब किताब सार्वजनिक गर्नुपर्ने लगायतका माग राख्दै असन्तुष्ट लडाकुहरूले सबैजसो शिविरमा अवरोध गरेका थिए। संघर्ष समितिका उपाध्यक्ष लेनिन विष्टले शक्तिखोर शिविरमा मात्र 9 करोड हिनामिना भएको दावी गर्दै सबै शिविरमा गरी 60 करोड रुपैयाँ हिनामिना भएको निष्कर्ष आफूहरूले निकालेको जानकारी दिए। सोही पत्रिकाले विश्व बैंकको सुझाव सरकारले किन सुनेन, अर्थले विद्युत प्राधिकरणको ब्याज नघटाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधानको गाँठो फुक्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी लडाकु र तिनका हतियार नेपाली सेनाको जिम्मा लगाउने निर्णयसँगै संविधान निर्माणको बाटो सहज भएको छ। सेना समायोजनमा मंगलबार भएको प्रगतिले जेठ 14मा संविधान जारी हुने आधार खडा भएको प्रमुख राजनीतिक दलका नेताहरूले बताएका छन्। उनीहरूले संविधानका विवादित सबै विषय वैशाख 5 भित्र टुंग्याउने प्रतिबद्धता समेत जनाएका छन्। एक मधेस प्रदेशको विकल्पमा छलफल गर्न सकिन्छ, मधेसको चुनौती सम्पूर्ण देशको शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सूचना तथा संचार मन्त्री राजकिशोर यादवले एक मधेस एक प्रदेशको बारेमा उपयुक्त विकल्प आए त्यसमा पुनर्विचार गर्न सकिने बताउनु भएको छ। हाम्रो चाहना नै एक मधेस एक प्रदेश हो, तर देशको चाहना अनुरूप कुनै विद्वानले उपयुक्त विकल्प दिए त्यसमा छलफल गर्न तयार छौं, उहाँले भन्नुभयो। राजधानीमा मंगलबार आयोजित साक्षात्कार कार्यक्रममा उहाँले नेपालको भविष्यका लागि के गर्दा राम्रो हुन्छ त्यसमा छलफल गर्न तयार रहेको बताउनुभयो। ढुक्क हुनु समयमै संविधान आउँछ राष्ट्रपति यादव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले शान्ति प्रक्रियामा देखिएको गतिरोध अन्त्य भइसकेको र शान्ति प्रक्रियाले गति लिएका कारणले निर्धारित समयमा नै संविधान जारी हुने विश्वास व्यक्त गर्नुभएको छ। युवा नाट्यकला परिषदको आयोजनामा मंगलबारदेखि जनकपुरमा सुरु भएको अन्तर्राष्ट्रिय मैथिली नाट्य महोत्सवको उद्घाटनपछि संचारकर्मीसँग कुरा गर्दै राष्ट्रपति यादवले पहिला शान्ति प्रक्रियालाई पूरा गरेपछि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आउने बताउनुभयो। सोही पत्रिकाले प्रचण्डले खतरा मोले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.